चुप लाएर बस्न।
तेरो बाजेको सुरु भएको छ फिल्म, नाम दिइरहेछ बल्ल।
नेपाली फिल्म उद्योग जहाँ कथा केवल मनोरञ्जन मात्र होइन, एउटा समाजको ऐना पनि हो।
मायाको सागर बगाइदिए।
I love you.
र जब गाउँको माटो, प्रेम, पीडा र सङ्घर्ष एउटै कथामा मिसिन्छ, त्यहाँ जन्मिन्छ एउटा साँचो नेपाली कथा। नमस्कार, म हुँ बालकृष्ण खनाल। तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सिनेमा नेपाल,
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
जहाँ हामी तपाईँलाई नेपाली चलचित्र क्षेत्रका विविध गतिविधि र यसका तथ्यपरक गहिरो विश्लेषण लिएर आउने गर्छौँ। आजको एपिसोडमा हामी कुरा गर्दैछौँ एकदमै प्रतीक्षित फिल्म मालती मङ्गलेको,
मैले आज लिएको निर्णयले कहिले पछुतो त लाग्न दिने छैन।
मेरो कारणले जुन दिन तिम्रो आँखामा आँसु आउँछ नि।
जसको टिजर भर्खरै सार्वजनिक भएको छ र यो टिजरले दर्शकको मन जित्न पनि सुरु गरिसकेको छ। टिजरको सुरुवात हुन्छ एकदमै सरल तर भावनात्मक दृश्यबाट, जहाँ विजय बराल र वर्षा राउत बीचको प्रेम देखिन्छ। गाउँले वातावरण, शान्त जीवन र दुई पात्र बीचको गहिरो सम्बन्ध। तर जसरी टिजर अगाडि बढ्छ, त्यो प्रेममा आउने उतार चढाव, सङ्घर्ष र सामाजिक दबावको झल्को पनि सँगसँगै देखिन्छ। यो टिजरले एउटा कुरा प्रष्ट बताएको छ, मालती मङ्गले केवल प्रेम कथा होइन, यो जीवनको यथार्थ कथा हो। हामी सबैलाई थाहा छ, गाउँमा प्रेम मात्र पर्याप्त हुँदैन। परिवार, समाज, परम्परा र आर्थिक समस्याले पनि ठुलो भूमिका खेल्छन् र मालती मङ्गलले यही यथार्थलाई स्क्रिनमा उतार्ने प्रयास गरेको देखिन्छ। यसले दर्शकलाई आफ्नो जीवनसँग रिलेट गर्न सक्ने बनाउँछ र यही नै फिल्मको सबैभन्दा ठुलो बल पनि हो। फिल्ममा विजय बराल, जसले पछिल्लो समय एकदमै बलियो अभिनय गर्दै आएका छन्, र वर्षा राउत, जसको भावनात्मक अभिनय दर्शकले धेरै मन पराउन सक्नेछन्। त्यस्तै अन्य कलाकारहरूमा प्रकाश घिमिरे, सुवर्ण थापा, उमेश सुनाम, सुषमा निरौला, सरिता गिरी र बाल कलाकार नरेन थापा र मन्सु सापकोटाको पनि जोरदार अभिनय रहेको छ। यसले फिल्मलाई अझै वास्तविक र बलियो बनाउने निश्चित गरेको छ। फिल्मको टेक्निकल टिम पनि निकै मजबुत देखिन्छ। कोरियोग्राफीमा रोशन विश्वकर्मा, चलचित्रलाई खिचेका छन् महेश पौडेलले, त्यसै गरी चलचित्रको सम्पादन गरेका छन् रोमी मेसेजले र कथा संवाद सुरेश गुरागाईको रहेको छ भने कथा निर्देशन मनोज जोशीको रहेको छ। यस्ता अनुभवी टिमले गर्दा फिल्मको क्वालिटी उच्च हुने अपेक्षा गर्न सकिन्छ। त्यसै गरी चलचित्रको अर्को बलियो पक्ष भनेको सङ्गीत हो। पहिले नै रिलिज भएका दुईवटा गीत चुनको सपनी र ढुङ्गामाथि लेउ, यी दुवै गीत अहिले दर्शक र श्रोताको रोजाइमा परेका छन्। विशेष गरी ढुङ्गामाथि लेउले लोकशैलीलाई आधुनिक ढङ्गले प्रस्तुत गरेको छ, जुन अहिलेको ट्रेन्डमा पनि फिट भएको छ। सबैभन्दा रोचक कुरा के हो भने नेपाली सुगम सङ्गीतका दिग्गज गायक रामकृष्ण ढकाल अब फिल्म निर्माणमा सक्रिय रूपमा आएका छन्। उनको यात्रा नयाँ होइन, किनभने उनले करिब 2.5 दशक अघि आशीर्वाद नामक चलचित्रमा अभिनय पनि गरेका थिए। यसपटक उनी निर्माता भएर आएका छन् र यो फिल्म उनको व्यक्तिगत भावना र अनुभवसँग पनि जोडिएको हुन सक्छ। आजको समस्या दर्शकहरू केवल मनोरञ्जन मात्र होइन, उनीहरू खोजिरहेका हुन्छन् साँचो कथा, वास्तविक पात्र र भावनात्मक कनेक्सन। मालती मङ्गलेको टिजर हेर्दा यही सबै कुरा पाइने सङ्केत देखिन्छ। फिल्म आगामी वैशाख 25 गतेबाट नेपालभरि एकैसाथ रिलिज हुने तयारीमा रहेको छ र अहिले नै दर्शकहरूमा यसको राम्रो हाइप देखिएको छ। यदि टिजरको आधारमा भन्नुपर्दा मालती मङ्गले एउटा भावनात्मक, यथार्थपरक र दर्शकको मन छुने फिल्म बन्न सक्ने सम्भावना देखिएको छ। तपाईँलाई मालती मङ्गलेको टिजर कस्तो लाग्यो? के यो फिल्मले दर्शकको मन जित्न सक्नेछ? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला। यस्तै नेपाली फिल्म सम्बन्धी ताजा खबर, विश्लेषण र अपडेटका लागि सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आजको यो भिडियोबाट भने म बालकृष्ण खनाल अर्को नयाँ एपिसोडमा भेट्ने बाचा गर्दै बिदा हुन्छु।